दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। बारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको रणनीति के छ? प्रधानमन्त्री सुशीला कार्कीले भेटेर के कस्तो दर्शक महानुभावहरू ब्रिफिङ दिएको हो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। बालुवाटार भेटभाटमा देउवाले भने सबै पार्टी चुनावमा जान तयार छन्, तर वातावरण हुनु पर्यो। भ्रष्टाचारी जोगाउने यो संविधान मान्दैनौँ भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले के के भने त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। रवि सभापति र बालेन प्रधानमन्त्री बनाउने प्रस्ताव उज्यालो नेपाल पार्टीद्वारा अस्वीकार। कुलमान घिसिङले किन अस्वीकार गरे, यसबारे पनि विशेष रिपोर्ट लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। विदेशीको योजनामा केही नयाँ राजनीतिक पार्टी गठन भएका छन् भन्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलको निकै कडा टिप्पणी, यसबारे पनि महत्त्वपूर्ण समाचार रहेको छ। कुलमान घिसिङको बैठकमा ब्रिफिङ, राष्ट्रिय स्वतन्त्र पार्टीले रणनीतिक उपयोग गर्न खोज्यो, बालेनमाथि पनि धोका हुन सक्छ भन्दै कुलमान घिसिङले के के भने त, यसबारे पनि विशेष रिपोर्ट छ। सबै पार्टी चुनावमा जान तयार छन् तर वातावरण बनेको छैन, शेरबहादुर देउवाको भनाई। गुड्डुमा बोलाएर बयान दिन केपी शर्मा ओली तयार। केपी शर्मा ओलीले किन जान मानेनन् बयान दिने, यसबारे पनि विशेष रिपोर्ट छ। बालेनको प्रस्तावप्रति राष्ट्रिय स्वतन्त्र पार्टी असहमत। बालेनसँग एकता वार्ता चलिरहँदा कुलमानले भने एकताको अर्थ कसैलाई समाप्त पार्नु होइन। रवि बालेनसँग मिल्ने चर्चाको बीच कुलमान घिसिङले भने कसैको अस्तित्व मासेर एकता हुँदैन। प्रधानमन्त्री सुशीला कार्कीले भन्छन् देश नै तहस नहस हुँदा पनि चेतना आएन। र दर्शक महानुभावहरू, देशभर अस्थिर अवस्था, कुलमान बालेनको स्थिति के छ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। यता नयाँ भनिने हस्तीहरूले के के भने त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। भूषाल भन्छन् प्रधानमन्त्रीको हातबाट जुस खान अनसन बसेको होइन, व्यवस्था बसाल्न बसेको हो। रवि बालेन लक्षित राजेन्द्र लिङ्गदेलको टिप्पणी, चुनाव भए जित्नु त कहाँ हो कहाँ, प्रधानमन्त्री बाँड्दैछन्। देउबा ओली र प्रचण्डसँग छलफल गर्दै अन्तरिम सरकार प्रमुख कार्कीले के के भने त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, उज्यालो नेपाल पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्ताव अस्वीकार गरेको छ। आज बसेको पार्टी केन्द्रीय समितिको बैठकले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्ताव अस्वीकार गर्ने र एकताको थप संवादका अध्यक्षलाई जिम्मेदारी दिने निर्णय गरेको छ। आजको बैठकमा सहभागी एक केन्द्रीय सदस्यका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले सभापतिमा रवि लामिछाने, वरिष्ठ नेतामा कुलमान घिसिङ र प्रधानमन्त्रीमा बालेन्द्र शाहलाई अगाडि सार्ने प्रस्ताव गरेको थियो। आज दिउँसो 1 बजेदेखि बसेको बैठक उज्यालो नेपाल पार्टीका संरक्षक तथा समेत रहेका ऊर्जा मन्त्री कुलमान घिसिङले सो प्रस्तावबारे ब्रिफिङ गरेका थिए। बैठकमा उक्त प्रस्तावमा अगाडि बढ्न नसक्ने निष्कर्ष समेत यो पार्टीले गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको नाम रासपा र चुनाव चिन्ह घन्टी नै लिएर निर्वाचनमा जानुपर्ने प्रस्ताव अगाडि साटेको थियो। त्यसबारे पनि संरक्षक कुलमान घिसिङले ब्रिफिङ गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पुराना नेताहरू जस्तै नयाँ नेताहरूले पनि सत्ता लोपु भएपछि यति बेला देशमा अस्थिर निम्तिएको भनेर बताइएको छ। दर्शक महानुभावहरू, पुराना नेताहरू जस्तै अहिलेका नेताहरू पनि निकै पद लोपै भएको देखिएको छ। यसैबीच पार्टीको बैठकबाट निस्किए लगतै कुलमान घिसिङ र बालेन्द्र बीच भेटवार्ता भएको छ। रवि लामिछाने सभापति र चुनाव चिन्ह पछिको प्रधानमन्त्री काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह हुने गरी वैकल्पिक शक्ति एक ठाउँमा आउने प्रस्ताव अस्वीकार गर्ने निर्णय गरे लगतै कुलमान घिसिङ बालुवाटार पुगेको जानकारी प्राप्त भएको छ। त्यहाँ स्थित एक घरमा कुलमान घिसिङ र मेयर बालेन्द्र शाहबीच भेटवार्ता भइरहेको हो। उनीहरूबीच शनिबार बिहान पनि भेटवार्ता भएको थियो। तर कुलमान घिसिङले बालेन र रवि लामिछाने बीच भइरहेको एकताको प्रस्ताव अस्वीकार गरेपछि फेरि उनीहरूबीच छलफल चलिरहेको छ। शक्ति बाँडफाँडको विषयमा कुराकानी नमिलेको रवि र बालेन बीचको वार्ता पनि निष्कर्षमा पुग्न सकेको अवस्था छैन। बालेनले राष्ट्रिय स्वतन्त्र पार्टीसँग उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ समेत समेटिने गरी सहमति गर्न खोजेका थिए। त्यसपछि बालेन पक्षले 50% हिस्सा खोजिरहेको बताइएको छ। तर रासपा सभापति रवि लामिछाने त्यसका लागि तयार देखिएका छैनन्। यसैबीच दर्शक महानुभावहरू, सबै शनिबार अपराह्न घिसिङले पनि रवि बालेन गृह कार्यलाई अस्वीकार गर्ने निर्णय गरेका छन्। बालेन नै पार्टीमा आउने सम्भावना बढेपछि रवि लामिछाने कारागारमा छँदा पार्टीमा भित्राउने छलफल अघि बढाइएका कुलमानसँग राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले दूरी बढाएका थिए। यसैबीच अहिले रासपा पक्षले बालेनको टिम र जेनजीलाई मात्र भित्राउने गरी प्रस्ताव गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पुराना नेताहरू र अहिलेको नेताहरूमा के फरक देखियो भन्दै नेपाली जनताहरूले निकै प्रश्न गरिराखेका छन्। दर्शक महानुभावहरू, यसैबीच तथा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्ताव कुलमान घिसिङको पार्टीले अस्वीकार गरेको छ। थप संवादका लागि अध्यक्षलाई जिम्मेवारी दिएको जानकारी प्राप्त भएको छ। उज्यालो नेपाल पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्ताव अस्वीकार गरेको छ। आज बसेको पार्टी केन्द्रीय समितिको बैठकले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्ताव अस्वीकार गर्ने र एकताको थप संवादका अध्यक्षलाई जिम्मेवारी दिने निर्णय गरेको बताइएको छ। आजको बैठकमा सहभागी एक केन्द्रीय सदस्यका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले सभापतिमा रवि लामिछाने, वरिष्ठ नेतामा कुलमान घिसिङ र प्रधानमन्त्रीमा बालेन्द्र शाह बालेनलाई अगाडि सार्ने प्रस्ताव गरेको थियो। आज दिउँसो 1 बजेदेखि बसेको बैठकमा उज्यालो नेपाल पार्टीका संरक्षक समेत रहेका ऊर्जामन्त्री कुलमान घिसिङले सो प्रस्तावबारे ब्रिफिङ गरेका थिए। बैठकमा उक्त प्रस्तावमा अगाडि बढ्न नसक्ने निष्कर्ष निकालिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको नाम रासपा र चुनाव चिन्ह घन्टी नै लिएर निर्वाचनमा अगाडि जानुपर्ने प्रस्ताव अगाडि सारेको थियो। त्यसबारे पनि संरक्षक कुलमान घिसिङले ब्रिफिङ गरेको जानकारी प्राप्त भएको थियो। दर्शक महानुभावहरू, पुराना नेता र अहिलेका नेताहरूमा बराबर समानता देखिएको र बराबर पदलोपी भएको पनि बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच तथा प्रधानमन्त्री सुशीला कार्कीले देश नै तहस नहस हुँदा पनि चेतेनन्, अब पुरानै तरिकाले नचल्ने समेत निकै कडा अभिव्यक्ति दिएकी छिन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्कीले विचार फरक भए पनि राष्ट्रिय हितका सवालमा देशभित्रका सबै शक्ति एक ठाउँमा उभिनुपर्ने बताएकी छिन्। नागरिक बचाउ दल नेपालको प्रतिनिधिमण्डलसँग भएको भेटभाटमा प्रधानमन्त्री सुशीला कार्कीले यस्तो धारणा व्यक्त गरेकी हुन्। प्रधानमन्त्री कार्कीले प्रतिनिधि सभाको निर्वाचन 114 दल दर्ता भएको सन्दर्भ उल्लेख गर्दै विचारको विविधता लोकतन्त्रको सुन्दर पक्ष भए पनि राष्ट्रिय हित र निर्वाचन जस्ता विषयमा सबै एकबद्ध हुनुपर्ने समेत औँलाएकी छन्। चुनावमा भाग लिने 114 दल दर्ता भएका छन्। फरक विचार र यो नै धेरै दल दर्ता भएका होलान्। उनले भनिन्, विचारमा विविधता हुनु लोकतन्त्रको सुन्दर पक्ष भएको बताएकी छन्। तर यति हुँदाहुँदै पनि राष्ट्रिय हितका निमित्त देशभित्रका सबै शक्तिहरू एक ठाउँमा उभिनुपर्ने बताएकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनको पक्षमा पनि अहिले सबै शक्ति एक ठाउँमा उभिनुपर्ने बेला आएको बताउँदै विषम परिस्थितिमा संयमित भएर अगाडि बढ्नुपर्ने बताएका छन्। निर्वाचनमा नै जनताले आफ्ना विचार अनुमोदन गर्ने माध्यम भएकाले त्यसलाई सफल बनाउन सबैले भूमिका खेल्नुपर्ने समेत उनको भनाइरहेको छ। उनले सरकारले निर्वाचन सफल बनाउन सम्पूर्ण तयारी गरिरहेको जानकारी दिँदै सुरक्षाको विषयमा कुनै शङ्का नगर्न समेत आग्रह गरेकी छन्। हतियार र कैदी धेरै हदसम्म फिर्ता भइसकेका छन्, प्रधानमन्त्री सुशीला कार्कीको भनाइरहेको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका लागि आवश्यक स्रोत साधन उपलब्ध गराइसकिएको छ। उनले भनिन्, निर्वाचनका लागि छुट्टै प्रहरी भर्ती प्रक्रिया पनि अगाडि बढाइएको छ। ठूलो प्राकृतिक विपत्ति नआए फागुन 21 गतेको चुनाव कुनै पनि हालतमा नसर्ने समेत प्रधानमन्त्री सुशीला कार्कीको भनाइरहेको छ। देशले ठूलो क्षति बेहोरिसक्दा पनि आत्मसमीक्षा नगर्ने प्रवृत्ति भने आफू आश्चर्यचकित बनेको पनि प्रधानमन्त्रीको भनाइरहेको छ। देश तहस नहस हुँदा पनि नचेत्ने प्रवृत्ति अनौठो छ। सबै युवाहरूले यसबारेमा निकै गम्भीर समीक्षा गर्नुपर्ने उनको भनाइरहेको छ। उनले भनिन्, बाहिरका तत्त्वहरूलाई दोष दिने गरिन्छ, तर ती तत्त्वहरूलाई खेल्ने ठाउँ कसले बनायो भन्ने आत्मसमीक्षा गर्न चाहिँ हामी चुकेको उनले बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले मुलुकमा पुरानो र नयाँ विचार बीच द्वन्द्व देखिए पनि यसलाई एकै घरभित्रको विषयका रूपमा पारिवारिक वातावरणमै समाधान गर्नुपर्ने उनको भनाइरहेको छ। दर्शक महानुभावले, यसैबीच यता बालुवाटारको बैठकमा केपी शर्मा ओलीले एमाले चुनावमा जान्छ, सरकारले चुनावको वातावरण बनाओस् भन्दै सरकारले आग्रह गरेको खुलासा भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालको राजनीतिक निकै रसाकसीमा चलिरहेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरू चुनावमा जान तयार रहेको सरकार समक्ष ब्रिफिङ गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीसँग तीन दलका शीर्ष नेताहरूसँगको छलफलमा केपी शर्मा ओलीले सरकारले चुनावको वातावरण बनाए आफूहरू चुनावमा जान तयार रहेको बताएका छन्। बैठकपछि केपी शर्मा ओलीको भनाई उद्धृत गर्दै सञ्चार मन्त्री जगदीश खरेलले भने, नेकपा एमाले चुनावमा जान तयार छ, त्यो वातावरण सरकारले बनाउनु पर्यो। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि अब संसद पुनर्स्थापना नभई चुनावमा जाने घोषणा गरेका छन्। दर्शक महानुभाव, यसैबीच भ्रष्टाचारी जोगाउने यो संविधान मान्दैनौँ, अब पुनर्लेखान यो संविधानको काम भएको ज्ञानेन्द्र शाहीले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा ज्ञानेन्द्र शाहीले देशमा ठूला भ्रष्टाचार काण्डहरूलाई ढाकछोप गर्न ठूला राजनीतिक दलहरूले संवैधानिक निकायहरूलाई भर्ती केन्द्र बनाएको समेत उनले आरोप लगाएका छन्। शनिबार झापामा आयोजित पार्टीको आमसभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। ज्ञानेन्द्र शाहीले सानातिना कसुरमा सर्वसाधारण र तल्लो तहका कर्मचारी कारबाहीको भागीदार हुने तर अरबौं भ्रष्टाचार गर्नेहरू खुल्ला मञ्चमा हिँडिरहेको भन्दै आक्रोश पोखेका छन्। ज्ञानेन्द्र शाहीले भने, यहाँ 500 रुपियाँ घुस खाने ट्राफिक पुलिस र 5000 उठाउने सुब्बालाई कारबाही हुन्छ, तर 5 अर्बको भ्रष्टाचार गर्नेहरूलाई कारबाही नहुने ज्ञानेन्द्र शाहीले बताएका छन्। उनले भने, 5 अर्बको भ्रष्टाचार गर्ने कर्मचारी, व्यापारी वा नेता जो भए पनि उनीहरू कानुनभन्दा माथि भएको समेत व्यवहार देखाइएको टिप्पणी गरेका छन्। यसैबीच नेता ज्ञानेन्द्र शाहीले नेपालको संविधान गम्भीर त्रुटि भएको समेत बताएका छन्। संविधानको धारा 284 र 153 को व्यवस्थापनतर्फ इङ्गित गर्दै उनी भने, अदालतका न्यायाधीशदेखि अख्तियारका आयुक्तसम्म, निर्वाचन आयोगदेखि महालेखा परीक्षकसम्म पार्टीका कार्यकर्ता भर्ती गर्ने केन्द्र भएको समेत र संविधानले नै गरेको बताएका छन्। उनले सत्ता जुन दल काङ्ग्रेस, एमाले वा माओवादी पुग्छ, उसले आफ्नो मान्छे संवैधानिक निकायमा नियुक्त गर्ने र तिनै मान्छेले नेताहरूको भ्रष्टाचारको फाइल दबाउने गरेको ज्ञानेन्द्र शाहीले जिकिर गरे। दर्शक महानुभावहरू, देशलाई खाल्डोमा दशकौंदेखि पुर्याउँदै आएका केही नेताहरूको यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन्द्र शाह तथा वैकल्पिक शक्तिहरू एकै ठाउँमा आउने निर्णय भएपछि यति बेला होस चेत र निद्रा पनि हराएको छ। हो दर्शक महानुभावहरू, देशलाई यति ठूलो भड्खालोमा हाल्ने नेताहरू अब फेरि मिल्न थालेका छन्। दर्शक महानुभावहरू, यसैबीच काङ्ग्रेस र नेकपा एमाले पनि चुनावी गठबन्धनको छलफलमा रहेको खुलासा भएको छ। उता बालेन्द्र, रवि तथा वैकल्पिक शक्ति तथा सबै युवाहरू एकै ठाउँमा उभिएपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष केपी शर्मा ओली र शेरबहादुर देउवा मिल्ने तीव्र तयारी गरेको खुलासा भएको छ। वैकल्पिक शक्ति एकजुट हुँदै जाने स्थिति आए नेपाली काङ्ग्रेस र नेकपा एमाले आगामी निर्वाचनमा गठबन्धन बनाएर जाने सम्मको तयारीबारे छलफलमा जुटेको खुलासा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ एउटै पार्टीमा आबद्ध भएर चुनाव लड्ने तयारी अन्तिम रूप दिन लागेपछि ती नेताहरू झस्किएका हुन्। यस्तै तयारी छलफल चलिरहँदा काङ्ग्रेस र नेकपा एमाले पनि राष्ट्रिय सभादेखि प्रतिनिधि सभा चुनावमा मिलेर लड्ने छलफल गरिएको स्रोतले बताएको छ। तत्काल प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा उभिनेमा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली छन्। अर्कोतिर वैकल्पिक शक्ति मिले चुनाव हुँदा अघोषित गठबन्धन गरेर जाने बारे दुई दल संवादमा जुटेको स्रोतले बताएको छ, जसको लागि उनीहरूले प्रारम्भिक छलफल समेत थालिसकेको बुझिएको छ। सत्ता र शक्ति दर्शक महानुभावहरू आफ्नो हातमा ल्याउनको लागि नेपालमा यी राजनीतिक दलहरूले जे पनि गर्न पछाडि हट्दैनन् भन्ने दृष्टान्त उदाहरण यो पनि हो र पुरानो पहिलेदेखि देखिँदै आएको हो। पहिलो प्राथमिकता प्रतिनिधि सभा पुनर्स्थापना होस् भन्नेमा काङ्ग्रेस एमाले नेतृत्व छ, तर नयाँ दल मिल्ने अवस्था आए 21 फागुनको निर्वाचनमा काङ्ग्रेस एमाले बीच गठबन्धन बनाएर जानु पर्दछ भनेर समेत छलफल सुरु भइसकेको छ। स्रोतले भने गठबन्धन गर्दा यसअघि काङ्ग्रेस र नेकपा एमाले आफू जितेको ठाउँमा आफूले लिने र बाँकीमा भागबण्डा गरी टुङ्ग्याउने छलफल भइसकेको जानकारी प्राप्त भएको छ। 2079को निर्वाचनमा काङ्ग्रेस, माओवादी र नेकपा एकीकृत सहितका दलसँग तालमेल गरी निर्वाचनमा गएको थियो। नेकपा एमाले राप्रपा सहितका दलसँग क्षेत्र केन्द्रित तालमेल गरेको थियो। प्रत्यक्षतर्फ काङ्ग्रेसले 57, समानुपातिकमा 32 गरी 79 सिट जितेको थियो। नेकपा एमाले प्रत्यक्षमा 44 र समानुपातिकमा 34 गरी 78 सिट जितेको थियो। 275 सदस्यीय प्रतिनिधि सभा काङ्ग्रेस र नेकपा एमाले मात्रै 167 सिट जितेको थिए। माओवादी केन्द्रले 32, राष्ट्रिय स्वतन्त्र पार्टीले 20, राप्रपाले 14 र तत्कालीन जसपा नेपाल पार्टीले 12 सिट जितेको थियो। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? उता शेरबहादुर देउबा र केपी शर्मा ओलीको शक्ति उडेपछि दर्शक महानुभावहरू उनीहरूको निन्द्रा पनि उडेको छ। काठमाडौँका मेयर बालेन्द्र शाह र रवि लामिछाने मिल्ने भएपछि यी नेताहरूको दौडधुप बाख लिएको छ र निद्रा आराम कति बेला जेल पर्ने हो भन्ने डर पनि पैदा भएको भनेर बताउने गरिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीच राजनीतिक एकता हुने भएको छ। हिजो हुने भनिएको एकता आज हुने भएको छ। यससँगै रासपालाई पूर्ण रूपमा स्वीकार गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट आगामी निर्वाचनमा प्रधानमन्त्रीको उम्मेद्वार बन्ने मेयर बालेन्द्र शाह तयार भएका छन्। रासपा सभापति रवि लामिछानेसँगको एक्लै एक्लै 3 चरणको छलफल र वार्तापछि रवि र बालेन एकै ठाउँमा उभिन सहमत भएका हुन्। सहमति अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी संरचनामा बालेनको प्रवेशले कुनै फेरबदल हुने छैन। रवि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नै रहनेछन्। रासपाका तर्फबाट सहमतिको गृह कार्यका लागि उपसभापति डाक्टर स्वर्णिम वाग्ले, सचिवालय सदस्य द्वय शिशिर खनाल र केन्द्रीय सदस्य असीम शाह तथा बालेनका तर्फबाट सल्लाहकार कुमार बेन सहितका व्यक्तिहरू सहभागी भएका थिए। रवि र बालेनको एक्लै एक्लै भेट भएको छलफल र वार्तापछि उनीहरूबीचको समझदारीलाई तल्ला नेताहरूले प्राविधिक विषय टुङ्ग्याएर निष्कर्षमा पुर्याउने बताइएको हो। सहमतिमा दर्शक महानुभावहरू अनुसार बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीको नीति, नेतृत्व र सङ्गठनमा एकीकृत भएका छन्। जसअनुसार रासपाको नाम, झण्डा र निर्वाचन चुनाव चिन्ह घन्टी बालेनले स्वीकार गरेका छन्। अब बालेन आगामी फागुन 21 का लागि तोकिएको निर्वाचनमा रासपाबाट प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फको उम्मेद्वार हुनेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर निर्वाचनमा होमिने सहमतिमा उल्लेख गरेको छ भने सहमतिको खाकामा काम गरेका नेताहरूका अनुसार निर्वाचन दिने म्यान्डेटबाट राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्री बालेन्द्र शाह हुने बताइएको छ। बालेनले राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै पनि संगठनिक जिम्मेवारी दावी नगरेको पनि दुई पक्षको भनाइ छ। अहिलेको रासपाको पदाधिकारीमा कुनै परिवर्तन हुने छैन, तर दुई चारजना नेता बालेनको तर्फबाट रासपामा प्रवेश गर्ने वातावरण भने सम्झौताले गरिदिएको, जसको दर्शक महानुभावहरू जसमा फेरबदल हुन सक्ने बताइएको छ। तर यो कुरा सहमति भने भएको छैन, आज हुने र टुङ्ग्याउने बताइएको छ। सहमतिमा जेनजी पनि अटाउने बताइएको छ। स्रोतका अनुसार बिहिबार बालेन र रविबीच सो समझदारी समेत बनेको बताइएको छ। छलफल बाहिर कुलमान घिसिङ भएको बताइएको छ। कतिपयले रवि, बालेन र कुलमान एकसाथ सहमतिमा आएको दावी गरेका छन्, तर कुलमान यति बेलासम्म बाहिर रहेको बताइएको छ। यता वैकल्पिक शक्ति मिल्दा सुन्दर भविष्य नेपालकै हुने बताइएको छ। रासपा र रविले यति बेला गम्भीर चारवटा राजनीतिक अवस्थाहरू मुलुकमा मूल्याङ्कन गरेका छन्। पहिलो, आन्दोलनपछिको कमजोर सरकार, दोस्रो, भदौ 23 र 24 को आन्दोलनलाई उल्टाउने दाउपच, तेस्रो, निर्वाचन हुन नदिएर संवैधानिक रिक्तताको अवस्था र गहिरो राजनीतिक संक्रमण अनि चौथो, आन्दोलनमाथि प्रतिक्रान्तिकारीहरू हावी हुने अवस्था। राष्ट्रिय स्वतन्त्र पार्टी स्रोतका अनुसार आन्दोलनकारी जेनजीहरू कमजोर बन्दा यति बेला सरकार निकै कमजोर धरातलमा उभिएको छ। बलियो साथ र विश्वास गर्ने शक्तिको अभावमा सरकार जनसंहार गर्नेलाई भन्दा पनि आन्दोलनमा सहभागीलाई समेत थुनी राखेको छ। राजनीतिक आन्दोलन र अपराध नबुझेका जेनजीहरू आफैले बनाएको सरकार ढाल्न आन्दोलनमा छन्। यति बेला सरकारको साथ हुने परिवर्तनकारी शक्ति नै छैन। यस्तै जेनजी तितर बितर हुने सरकार पनि कमजोर भएपछि काङ्ग्रेस एमाले सांसद बिउताउन कम्बर कसेर लागेका छन्। केन्द्रीय समितिबाटै निर्वाचनमा होमिएको काङ्ग्रेस एकाएक प्रतिनिधि सभा बिउताउन लागि परेको नेकपा एमाले त्यसै हौसिएको छ। यदि बलियो र सङ्गठित राजनीति प्रतिपक्ष भएन भने प्रतिनिधि सभा बिउताउने जोखिम पनि राष्ट्रिय स्वतन्त्र पार्टीले देखेको छ। नेताहरूका अनुसार तोकिएकै समयमा निर्वाचन भएन भने मुलुक गम्भीर संवैधानिक रिक्ततामा फस्ने, त्यसलाई सम्हाल्ने राष्ट्रिय शक्तिहरू नै नरहने अवस्थाले मुलुक भू राजनीतिक चपेटोमा फस्न सक्ने डरलाई राष्ट्रिय स्वतन्त्र पार्टीले देखेको थियो। त्यसका लागि पनि बलिया वैकल्पिक शक्ति चाहिएको उनीहरूले बताएका छन्। त्यसैले दर्शक महानुभावहरू, यति बेला रवि र बालेन मिल्ने भइसकेपछि 3 करोड नेपाली खुसी भए।
छन्। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीको गुणगान गाएर नथाक्ने र आशीर्वाद थापेर जति बेला पनि सत्ता हत्याउने नेकपा एमालेका नेता शङ्कर पोखरेलले रवि, बालेन र कुलमान घिसिङ परीक्षण भइसकेका हुन्, जेनजीले एमालेको महत्त्व बुझिसकेको बताएका छन् र जनतालाई झुक्क्याउन खोजेका छन् भन्दै उनका विरोधीले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपाली राजनीतिमा नयाँ र पुरानो भन्ने बहस आफैमा निर्थक रहेको टिप्पणी गरेका छन्। नेकपा एमाले अत्यन्तै राम्रो उनले भने। उनले राजनीतिमा नीति, एजेन्डा र गन्तव्यको महत्त्व हुने स्पष्ट पारेका छन्। शुक्रबार राति सामाजिक सञ्जाल मार्फत पोखरेलले भनेका छन्, नीतिविहीन र एजेन्डाविहीन शक्तिलाई नयाँको पगडी गुथाउँदैमा राजनीतिक विकल्प तयार हुँदैन। उनलाई सम्भवतः बालेन र रवि लामिछाने दर्शक महानुभावहरू मिल्ने भएपछि निन्द्रा नलागेको हुनसक्छ, त्यसैले राति राति फेसबुकमा स्ट्याटस लेख्दै हिँडेका छन्। उनले दलको इतिहास पुरानो भए पनि नीति र नेतृत्व समय अनुसार अध्यापिक भइरहँदा त्यो दल सधैँ सान्दर्भिक र जीवन्त रहने पनि बताएका छन्। दर्शक महानुभावहरू, शङ्कर पोखरेलले समय अनुकूल आफूलाई परिमार्जन गर्न नसक्ने राजनीतिक शक्तिहरू मात्र समाप्त हुने उल्लेख गर्दै नेपाली राजनीतिमा यस्ता दृष्टान्त रहेको बताएका छन्। नेकपा एमालेसँग वर्तमान मात्र होइन भविष्यको नेतृत्व गर्ने स्पष्ट सोच र सङ्कल्प छ। महासचिव पोखरेलले भनेका छन्, यही जीवान्त र सान्दर्भिकताबाट डराइरहेकाहरूले पुराना दलहरूलाई हराउन न्यायहरू मिल्नुपर्दछ, अर्थात् नयाँहरू मिल्नुपर्दछ भन्ने बहस अगाडि सारिरहेको भन्दै उनको निद्रा आरम्भ भएको छ। को नयाँ भन्ने प्रश्न गर्दै गर्दा पोखरेलले रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ र कुलमान घिसिङ जस्ता पात्रहरू नेपाली राजनीति र राज्य सत्तामा कुनै न कुनै रूपमा परीक्षण भइसकेको भन्दै जनतालाई ढाँट्न खोजिरहेका छन्। दर्शक महानुभावहरू, यस्ता नेताहरूलाई तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसबीच यता प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गर्दै जेनजीको एक समूहले राके जुलुस निकालेको छ। प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गर्दै जेनजीहरूको एक समूहले शुक्रबार माइतीगञ्जमा राके जुलुस निकालेको हो। संयुक्त जेनजी आन्दोलनका युवाले राके जुलुस निकालेका हुन्। उता निकोलस भूषालको पनि अनसन जारी रहेको छ। प्रहरीले आफूलाई पक्राउ नगरेको तर धरपकड गर्दै लखेटेको जेनजी अगुवा अजय सुडारीले बताए। सुडारी सहित सुनिल सिंह, प्रकाश रावल, अर्जुन जङ मल्ल, सुशील बुढाथोकी, वीरगञ्ज लगायत विगत लगायतको टोलीले राके जुलुस निकालेको थियो। उनीहरूले गृहमन्त्री ओमप्रकाश अर्याल र हामी नेपाली नामक संस्थाका संयोजक सुदन गुरुङ विरुद्ध पनि नाराबाजी गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय सरकारलाई कमजोर पार्ने यति बेला तत्त्वहरू परिवर्तन नचाहेको भनिएको छ। तर यद्यपि यता बालेन्द्र रवि लामिछाने परिवर्तन चाहेका र सरकारलाई अझै दहरोसँग टेकाउन खोजिरहेका छन्। दर्शक महानुभावहरू, सुशीला कार्की र ओमप्रकाश अर्यालको अर्थात् यो सरकार ढल्यो भने फेरि गिद्धे नजर हाल्ने धेरै हुन्छन् र देश झन्झन अस्थिरतर्फ जान्छ भन्ने दर्शक महानुभावहरू आवाज पनि उठेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिनुहोला। दर्शक महानुभाव, यसैबीच यता शेरबहादुर देउवाले फेरि पार्टीलाई भड्खालोमा हाल्न खोजेको भन्दै गगन कुमार थापा लगायतका नेताहरू आक्रोशित बनेका छन्। बिना महाधिवेशन चुनावमा जान्न परिवर्तनको झण्डा लिएर कार्यकर्ताको घर घर जाने गगन कुमार थापाले बताएका छन्। विशेष महाधिवेशन पन्साउँछु, पेलेर जान्छु भन्ने कसैले ठानेको छ भने त्यसको प्रतिवाद हुने गगन कुमार थापाले चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायत नेताहरू पुसभित्रै 15औं महाधिवेशन गर्न तयार नदेखिएपछि नेपाली काङ्ग्रेसमा फेरि विवाद बल्झिएको छ। नियमित महाधिवेशन हुने अवस्था नदेखिँदा विशेष महाधिवेशन पक्षधरले विशेष महाधिवेशन गर्न फेरि माग गर्दै आज केन्द्रीय कार्यालय पुगेर स्मरणपत्र बुझाएका छन्। पुस 28 गतेभित्रै विशेष महाधिवेशन आयोजना गर्न मिति र स्थान तोक्ने उनीहरूको माग छ। बिना महाधिवेशन र बिना नयाँ नेतृत्व काङ्ग्रेसलाई चुनावमा लैजान खोजियो भने आफूले त्यस्तो चुनावमा भाग नलिने सङ्केत महामन्त्री गगन थापाले काङ्ग्रेस कार्य सम्पादन समिति बैठकमै गरेका छन्। खासमा महाधिवेशन र चुनावका बारेमा उनका धारणा के हुन्? के उनले यसपालि चुनावमा नउठ्ने नै निर्णय गरेका हुन्? यसबारे दर्शक महानुभावहरू गगन कुमार थापाले यस्तो बताएका छन्। विशेष महाधिवेशन पन्साउँछु, पेलेर जान्छु, शेरबहादुर देउवालाई कसैले फाल्दिन भने त्यसको प्रतिवाद हुने गगन कुमार थापाले दर्शक महानुभावहरू जवाब दिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता सन्दीप लामिछानेले बङ्गलादेशको बीपीएलमा पनि शानदार प्रदर्शन गरेका छन्। सन्दीपले 2 विकेट लिएको खेलमा राजशाहीको दमदार जित भएको छ। बङ्गलादेश प्रिमियर लिगको बीपीएलको पहिलो खेलमा नेपालका स्टार लेग स्पिनर सन्दीप लामिछानेले 2 विकेट लिएका छन्। सन्दीप आबद्ध टिम राजशाही वरियर्सको पहिलो खेलमा सन्दीपले 4 ओभर बलिङ गर्दै 38 रन खर्चिएर 2 विकेट हात पारेका हुन्। टस जितेर वरियर्सले सिलेट टाइटन्सलाई सुरुमा ब्याटिङको निम्तो दिएको थियो। यो सिजन सन्दीप बीपीएलमा राजशाही वरियर्समा अनुबन्धन भएका हुन्। यसअघि सन्दीप लामिछानेले सिलेट टाइटन्सबाट बीपीएल खेलेका थिए। पहिला ब्याटिङ गरेको सिलेटले राजशाहीलाई 5 विकेटको क्षतिमा 191 रनको शानदार दर्शक महानुभावहरू टार्गेट दिएको थियो, तर सन्दीपको टिमले भने पछि जितेको हो। दर्शक महानुभावहरू, यसैबीच यता बङ्गलादेशको जस्तो कहानी लाग्दो ठाउँमा नेपाल नपुगोस् भन्ने सबै चिन्तित रहेका छन्। आजकल चिया पसलदेखि चौतारासम्म, अन्तर्वार्तादेखि अखबारका पानासम्म नेपाल बङ्गलादेशको पथमा जाँदैछ वा जान लागेको छ भन्ने चर्चा र चिन्ता गरिएको छ।